I walk a straight path, not many can say that. I like to play fast, cross me and there's payback. You better pray that I don't see your face at any place that I go, I know you hate that. I've been doing fine, I'm not wasting any more time.
Hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भ्लगमा। आज चाहिँ यो तेस्रो दिन हो हाम्रो चाहिँ यहाँ। आज हामी चाहिँ अप्परतिर लाग्ने भनेर यहाँ डिसिजन त लिएको छौँ। अब बाइक बनाउनु जान्छौँ सुरुमा, बाइक बनायो भने अप्परतिर हो, अब बनाइदिनु भने चाहिँ त्यही हो केटा। यहाँ हाम्रो यो दुम्बा नेहा पोखराबाट आज भर्खर झरिसकेको छ केटाहरू नै। केटाहरू नै त अप्परै हान्नु लागेको रहेछ, तर भोलि हान्ने अरे उनीहरू चाहिँ। त्यही भएर हामी चाहिँ अब अस्ति आयो नि त हामी हिजो आज, त्यही भएर अलि ल्याङ हुन्छ क्या, फेरि फर्किन पनि पर्ने हुन्छ। सो अब हामी चाहिँ लाग्छौँ केटाहरूलाई बस अलि अगाडि गएर। मेरो फेरि यो माइकको पनि हराएछ क्या केटा, यो के अरे नोइज क्यान्सलेसन गर्ने चाहिँ डल्लै हराएछ, त्यही भएर साउन्ड अहिले कस्तो झ्यार झ्यार आउँछ होला अहिले हाई स्पिडमा। त्यही नि म उलाउन त लाउँछु यो भाइजर खोलेको बेलामा चाहिँ क्यारेर साउन्ड आउँछ जस्तो लाग्यो मलाई। केटाहरूलाई ल्याइदियो भने कि हिजो बेलुका थाहा पाएको, फेरि अझ बेला पसल बन्द हुन्छ, त्यही भएर अब एकैचोटि उतै गएपछि हाल्छु म फेरि। यो भाइ चाहिँ लाउनु पऱ्यो है, सबै अब छिरेन त फेरि हुन्छ क्या। एङ्गल नि कस्तो आएको केटा यार, थाहै छैन यार। अघि त तल गरिदिउँ होला है। ल ल केटा, यो मार्फाबाट यो जोमसोम जाने बाटोतिर चाहिँ यहाँपछि चाहिँ अलि अफरोडै हो भनौँ। बाटो चाहिँ यस्तो छ कन्डिसन यहाँको बाटोको चाहिँ। केटाहरू अगाडि हिँडिरह, खानासाना खाएर हामी चाहिँ निस्केको। अहिले कति 12 12:30 भइसक्यो होला सायद। अहिले चाँडो निस्किनु भनेको त्यही त हो नि, यताउता गर्दा केटाहरू पनि आयो अनि यसो बस्दाखेरि त्यस्तै भयो कि अहिले टाइम चाहिँ। केटाहरूको चाहिँ हालत चाहिँ खराब भएको केटा यार, सबको ढाड दुखेर ज्यान जिउ दुख्यो भनेर मेरो पनि दुख्यो, ढाड दुख्यो। अब त्यस्तो चिसो ठाउँमा आएको, हावा त अति चल्ने यार, चल्न पनि अलिअलि चलेन हुन्थ्यो नि हावा, अतिको नि अति चल्दैन कि जाडो महिनामा चाहिँ यहाँ त खुङ्खारै हुँदो रहेछ। अहिले हेर न यस्तो लाउँदा त हामीलाई जाडो भइरह। बिस्तारै जानुपर्छ म चाहिँ, नरस। आम्मा, कस्तो ढुङ्गै ढुङ्गा। ल यता बाटो त। ल केटा, अहिले हामी चाहिँ यहाँ आइसकेको छौँ। मेरो बाइक चाहिँ खोलिरह, यता खोल्दैछ सकहरू सबै। यो टायरहरू गाँड भयो बाइकको हालत नि। केटाहरू सब यता यहाँ मनिष बसिरह, अनि यता दुम्बा छ त। केटाहरू सबलाई गाह्रो भयो यार केटा यार, सबजनालाई यहाँ के अरे पेट दुखेर हैरान भयो। टोइलेट लगायो मनिष, कतिचोटि गयो टोइलेट केटा यार। तर होटलको खाना के हो के हो जस्तो लाग्यो है अहिले त, एकजनालाई भएन कि सबजनालाई पेट दुखायो कि त्यही भएर है साथी। होटलकै खाना के हो के हो जस्तो लाग्यो कि मलाई त, किनकि तिमीलाई मात्रै भएको भए हुन्थ्यो नि ल, तिमीलाई त पहिल्यैबाट दुखेको भनौँ न ल। केटाहरू त आएपछि सबलाई भएको नि त, हेर न मनिषलाई हेर, केही नभएको मान्छेलाई अहिले त झन्। मलाई हेर अहिले हिजोबाट कस्तो भएको, केटाहरूलाई हेर। त्यही हो केटा, यहाँ बाइक बन्दैछ, अब बनेपछि अब के हुन्छ हेरौँ न। अब हामी लागिन्छ कि अब फेरि फर्किन्छौँ भन्ने कन्डिसनले बताउँछ केटा यार। सब केटाहरूको हालत खराब भएको त्यही भएर। ल केटा, मेरो चाहिँ गोटी नै के अरे लुज रहेछ, हातले बटारेर सबै गोटी त।
त्यो भएर यस्तो प्रब्लम दिएर रहेछ। ल है केटा, गोटी हाल्दाको प्रब्लम के हुन्छ भने त यही हो प्रब्लम, अरू केही हुन्न होइन त। त्यही भएर 4.5को 4सम्मको, 4को त मेरो पनि ठिकै थियो, 4.5कोले चाहिँ प्रब्लमै दियो भनौँ। उसको र टाइलरको केही नि भएन, मेरो चाहिँ प्रब्लम दियो। सो त्यही हो, यस्तो छ कन्डिसन अहिले चाहिँ। अब बाइकको पनि कन्डिसन यस्तो छ, मान्छेको कन्डिसन पनि सेम छ आज चाहिँ। गोटी चाहिँ यही हो, यति लामो थपेको थिएँ मैले, अनि कहाँबाट हुन्छ त। ल केटा, हाम्रो चाहिँ बाइक नि बनिसकेको छ फाइनल्ली। 2 बज्यो अहिले चाहिँ। केटाहरू यहाँ छ, अब हामीले त्यहाँ गएर पेट्रोल हाल्छौँ, त्यसपछि हामी लाग्नुपर्ने हुन्छ डाइरेक्ट टु अप्पर मुस्ताङ केटा। ल है त, ए पेट्रोल हाल्ने अब हामीले, अनि त्यसपछि लागिन्छ। ल केटा, पेट्रोल नै हाल्यो। मेरो यहाँ आएर कति 6 लिटर खायो। मैले सुरुमा फुल ट्याङ्की उहाँ चितवनमा 3100मा गरेको थिएँ, त्यसपछि के अरे म्याग्दी आएर 1700को हालेको थिएँ। अहिले यहाँ फेरि गयो 1470। सबभन्दा थोरै यो दुम्बा खायो यार। अहिलेसम्म टोटल 5000 खायो, मेरो 6500, टाइलरको 7 प्लस छ। सो त्यही हो, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। ल बस मनिष। अब डाइरेक्ट नन स्टप एक ठाउँमा हामी दबाई किन्छौँ होला, अनि त्यहीँ हो। ल केटा हो, अहिले हामी चाहिँ यता कता खै यो लोमन्थाङबाट अलिकति माथि कट्यो, डोल्पा जाने चाहिँ अलिकति अगाडिबाट लेफ्टबाट हो, यताबाट डोल्पा जान्छ भने हामी चाहिँ अब कागबेनी कति यहाँबाट लगभग त्यही 4 किलोमिटर ए 3 किलोमिटर छ यहाँबाट चाहिँ कागबेनी। केटाहरू अगाडि बत्तिरह, म त सुस्तरी चलाइरहेको भनौँ न, किनकि मेरो यो गोटी भर्खर कसिरह नि त, अनि त्यही भएर अफरोडमा म सुस्तरी चलाउँछु। अहिले अप्पर मुस्ताङ हाल्दा झन् फुल अफरोड हो केटा, त्यही भएर सुस्तरी नै चलाउँछु। यहाँ बिचमा मात्रै अलिकति बत्ताउँछु होला मैले, नत्र त स्लो नै हुन्छ। केटाहरू चाहिँ हावा त अति आउने, 2800 मिटर हावाले धकेलिदिने यार। पिकअप चाहिँ केटा अति हुन्छ यार, बाइकलाई धरि लेक लागेर पिकअपै दिन्न के, त्यस्तो हुन्छ। सो त्यही हो, अप्पर मुस्ताङ चाहिँ सबले गाह्रो छ गाह्रो छ गाह्रो छ भने, तर के गर्नु लाइफमा रिस्क त लिनु पऱ्यो नि केटा, त्यही गाह्रोलाई त सजिलो बनाउने नि होइन र। त्यही भएर हानिदिन लागेको छौँ हामीले चाहिँ। आँटेछौँ, आज पानी पर्ला जस्तो मौसम भयो, होप नपरेको होस् पानी चाहिँ, तर आँट्दिन लाग्यौँ भनौँ न हामीले चाहिँ। गएपछि गयो गयो हुन्छ क्या, अब मुस्ताङ भनेको फेरि अब आइहालिन्न होइन, कहिले कहिले हुन्छ, त्यही भएर आएको बेलामा सबै हानेर जाऊँ न भनेर हो। सो त्यही हो, भ्यू त एकदम बवालै हो भनौँ। आज नि अलिकति पानी पर्ला जस्तो मौसम मात्र भएर मात्र हो। तल नि हामी त यता अप्पर मुस्ताङ जाने छिरिसक्यो। अहिले कहाँ छुसाङ भन्ने 12 किलोमिटर रहेछ यहाँबाट। बाटो त यताबाट पनि माथि रहेछ, कता जाने थाहा भएन। अहिले उता माथिपट्टिबाट चाहिँ हामी चाहिँ कसरी आयो भने यतापट्टि माथिपट्टिबाट चाहिँ जस्तै मुक्तिनाथ जान्थ्यो भने तलपट्टिबाट चाहिँ अप्पर मुस्ताङ जाने बाटो रहेछ, त्यहीँबाट छिरियो। अहिलेसम्म बाटो त यति यस्तो छ भनौँ, भर्खर सुरुवात हो यो, ठिकै छ भनौँ। अब माथि हेरौँ कस्तो छ, let's see होइन। टाइलर भाइ यहाँ छ, देख्न सक्छ तिमीहरूले। कस्तो लभली यार।
Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
ल केटा, रोड चाहिँ यस्तै छ अहिले हो। उतासम्म त्यस्तो मान्छे त आएर रहेनछ अहिले, छैन भनौँ न। एउटा ऊ एउटा बुलेट जाँदैछ क्या हो, त्यसो चाहिँ हामी हो पछाडि छ केटाहरू चाहिँ। ल रियल अफरोड सुरु हुने भयो नि त अब त। है मनिष समातेर बस अलि, हाम्रो रियल अफरोड सुरु भयो अब। ओहो के हो, कम छ क्या, गाह्रो पो पर्छ त। कराउन त अगाडिको मडगाड कराएर अघि कसिदियो है भनेको थियो त्यसलाई, कसिदियो दाइ भन्थ्यो क्या अरे, अब के गर्दै गर्दै। कस्तो लभली ठाउँ हो यार त यार है मनिष, अति क्रेजी छ यार। यो भ्यू चाहिँ एकदम लभली हो केटा। ल है त यता टाइलर भाइ चाहिँ भिडियो गर्दै हो। ओए ल है त केटा, बोल्नु भन्दा नि भ्यू चाहिँ हेरौँ है, भ्यू चाहिँ एकदम लभली हो क्या, त्यही भएर। आधी पिच रोड आधी अफ रोड, आधी पिच रोड आधी अफ रोड त्यसो रहेछ, किनकि ल्यान्डस्लाइड भइरहेको छ नि त हरेक इयर्स, अब पानीहरू पर्छ त्यो बेलामा, त्यही भएर चाहिँ यस्तो रहेछ बाटोहरू चाहिँ। अझै रियल अफ रोड त देखाउनै छ केटाहरूलाई यार, यो त केही होइन यार। हेरौँ भिडियोमा देखेको जस्तो हुन्छ कि हुन्न, एक्सपेक्टेसन भर्सेस कस्तो रियालिटी के हुन्छ। भिडियोहरूमा त वाइल्डै देखेको, वाइल्डै सोचेको हामीले नि सोच्न नि। ल केटा आयुष दोस्तले भनेको हाम्रो पिच चाहिँ सकियो रे, अब अफरोड मात्रै हो रे। ल है केटा एकदम अफरोड त हो। अनि यस्तो बाटो त रहेछ, अनि गोटी त गइहाल्छ नि केटा हो। अन्डा बुढो थचल क्या हल्लिएर नि कम हो त। यस्तोमा बत्ताउनु हुन्न केटा, बत्तायो भने गाह्रो पर्छ। ओहो उताबाट त यमराज आउँदो रहेछ नि त। ओए यहाँनिर तल बाटो बनाउँदै रहेछ, बनाउन चाहिँ बनाउँदै रहेछ है केटा बाटो चाहिँ। अहिले चाहिँ टाइलर भाइको बाइक चाहिँ जोन भाइले चलाइरह, पाले पाले चलाउने अरे तिनीहरूले। हैट कस्तो चिफ्लेको यार, आमा बाटो त केटाहरूले धुलो उडाएको, यत्तिकै हावाले नि धुलो उडाइरहेको, त्यो माथि केटाहरूले नि मिठो उडायो यार। ए रियल एडभेन्चर त यो हो त केटा हो, रियलको नि रियल। आयुष दोस्तले चाहिँ एकदम राम्रो लिड गर्छ के, अगाडि गयो भने गाडी आयो भने भ्याटभ्याट हात देखाइदिन्छ, साइन दिइहाल्छ कि उसले, ल है ल खाल्टो छ भने पनि यहाँ यस्तो छ भनेर साइन दिइहाल्छ। त्यो चाहिँ एकदम गुड लाग्छ। मैले फेरि दिन्न, मैले त ल्याम्लुम बताइदिन्छु। हिजो माथि यार केटा यार मुक्तिनाथ जाने बेला मैले टाइगर भाइले र आयुष दोस्तले भ्लग गरेको थियो नि त, अनि त्यो भ्लग गरेको भएर मैले हाफ हेलमेट लगाएको थिएँ, अनि यो मङ्की मास्क पनि नलाएको, के गर्नु त यिनीहरूले, मङ्की मास्क पनि नलाएको त आँखा अति दुखिरहेको क्या अहिले त। भिडियो खिच्न बसेको जस्तो साइकोहरू अति क्रेजी छ त यार यो बाटो त। ल केटा बाटो चाहिँ बनाउँदै रहेछ, मैले चाहिँ एकदम सेफ एन्ड सुस्तरी चलाइरहेको छु। यो के अरे केटा यो गोटी धेरै के अरे हल्को भएर 4.5 को नि त मेरो गोटी, त्यही भएर यो माथि ढुङ्गामा पर्दा सिधै उड्यो, हात यसरी दबाउनु परिरह। बाटोहरू बनाउँदै छ यताको। नेक्स्ट नेक्स्ट इयरसम्म त एकदम राम्रै हुन्छ होला सायद। कस्तो बवाल छ यार ठाउँ त यार, हेर न। ए मेरो फेरि यो माइक पनि कस्तो आहा भन्ने मलाई यहाँ शङ्का भइरहेको क्या केटा यार, किनकि यो नोइज क्यान्सलेसन नै फालिदियो अनि हावा अति आयो क्या अहिले फेरि। यो हावाले यहाँ बाइक त धकल्दै झन् यो के साउन्ड के आयो होला भनेर टेन्सन लागिरहेको त्यही माथि। बाइक नि पावर ओभर पावर चाहिँ एकदम ल्याक गरे, 1 2 1 2 भन्दा तिनसम्म त तिनमा त हाल्नै सकेको छैन, दुईमा धरेर के अरे पुरै तान्न गाह्रो भइरहेको। त्यही माथि झन् अझ म डबल छु नि त, सिङ्गल भएको भए भ्याटफुट हुन्थ्यो होला, अझ डबल भएको भएर पनि तान्नै लास्ट गाह्रो भइरहेको। अहिले एक गियरमा यस्तो हो केटा सिचुएसन। यहाँ क्यामेरामा हेर्दा नर्मल लाग्ला होइन तिमीहरूलाई, तर बाटो चाहिँ एकदम फक्टअप र उकालो छ। झर्दा चाहिँ सजिलो हुँदो रहेछ भनौँ न, ओह्रालो सर। अहिले त गाँड फाट्यो केटा यार, टायर भएर आएको होइन, उयो आएछ। असली रियल एडभेन्चर तर यो हो केटा यार, अफरोड अफरोड भन्थ्यो नि मैले सधैँ, योपालि त धित मरुन्जेल अफरोडै आयो यार। थैट, यता के कपाल के हो होइन होला। टाइलर भाइहरूले पनि भेट्टाइसक्यो, जोनले चला त्यही भएर बत्ता मस्त। ए यसमा फेरि सल्लो बाटो छन त छ, तर त्यो सानो सानो ढुङ्गा के ग्राभेलहरू हुन्छ नि त्यो छ के, टायर त यता यता यसै यसै फालिदिन्छ। त्यही भएर म नबत्ताको कारण के। ए धेरै धेरै टायर त आम्मामा यता र उता उडाइदियो यार। Real adventure. मेरो किन किन यो बन्द भएको भए गरेर यार स्टार्ट नि रेस लिइराख्नु पऱ्यो। मैले सायद रेस अलिक कम गरेँ जस्तो हो क्या, रेस बढाउनु पऱ्यो अहिले पछि एक ठाउँमा रोकेर। ए अस्ति त यो अन्त लगाएर अगाडि बाटो त यो पुरै ओह्रालो हो, ओह्रालो झर्दा झर्दै हेर पुरै धुवा धुवा उडाइरह। आम्मा, मैले त दुई गियरमा राखिदिएको हो, अनि त्यो क्लच नै छोडिदिएको, यत्तिकै ब्रेक नहानिकन चलिदिइरहेको, हल्का हल्का थोरै थोरै पछाडिको ब्रेक खेलाइरहेको, नत्र छैन गियरमै चलिरहेको। अब यस्तो ओह्रालोमा केटा पछाडिको ब्रेक हान्नु भने यहाँ घसरेर घस्रिन्छ हेर केटा त। ए धुलो हेर केटा हो त। आम्मामा, कान त ड्याममा पार्ने, यहीँ चिसो छ केटा यार, अझै माथि कस्तो होला त। हेट। ओए केटा रिभर क्रसिङ आउँदै।
यसमा यहाँ के अरे यहाँ अप्पर मुस्ताङ आउँदाखेरि एनएसको त गोटी के अरे पुरै गोटी भन्दा सक लिक भएको थियो अरे भन्ने चाहिँ झन् हाम्रो झन् गोटी हालेको केटा अब अभियसली भइहाल्छ नि भोलमा पुग्न त यार। त्यही माथि चलाइ नि त्यस्तै हुन्छ नि त हाम्रो भन्दा नि अझै बढी त मेरो हुन्छ चलाइ त केटाहरूभन्दा। मैले ओभर रफ हानिदिन्छु कि मेरो चलाइ फेरि ओभरै रफ छ। कस्तो बत्ताको केटाहरूले। ए एक माथि त पावर ल्याक गरे केटा ओभर, अर्को माथि त हावाले ब्याग धकल्दै यार। अति क्रेजी यार। अहिले हामी चाहिँ यहाँ आइसक्यौँ केटा हो। यहाँबाट नि अझै कति 97 किलोमिटर रे बा, अझै 2 घन्टा त छ केटा हो यार। 97 किलोमिटर भनेको अब अझै अफरोडले गर्दाखेरि अझै 3 घन्टा भनौँ न। पिच रोड भए पो बत्ताइन्थ्यो, यहाँ त स्लो गइन्छ नि त, त्यही भएर नि। यहाँ अब 97 किलोमिटर भने नि यस्तो अफरोडमा त अहिले टाइलर भाइ पनि आइसक्यो, यिनीहरू त पछाडि बसेको थियो, भिडियो खिच्नु होला सायद। राइट। ल केटा बाटो हेर, यहाँसम्म यस्तै हो बाटो त यार। ओ तलबाट आएको हामी चाहिँ, बाटो त बवालै हो यार। राइट। भ्यू पनि कस्तो सेक्सी हो यार। हेर न केटा, यहाँ तलबाट आएको हामी, त्यो तलबाट। कति हामी 5 किलोमिटर अगाडि आयो होला अहिले यार, धेरै भए। राइट। आयुष दोस्तले कस्तो बत्ता हो त्यो स्टक रिबन सँगसँगै गयो यार। त्यो दुम्बा लास्ट बत्ताउँछ कि तर। अब बाटो त यार, ऊ टाइलर भाइ चढेर गयो। अब जोन भाइले भिडियो बनाउँदै हिँड्दै आहा, सिनेमेटिकहरू खिचै भनेको थिएँ केटाहरूले, खिच्यो भने सिनेमेटिक नै हालिदिउँला केटा। मेन फोकस भनेको त म फुल भ्लग हालिदिन्छु बाटोको कस्तो छ भनेर, किनकि आउने मान्छे इच्छा हुने मान्छेहरूलाई त के अरे बाटो कस्तो छ भनेर त्यो जान्ने इच्छा हुन्छ नि त, त्यही भएर। ओए त्यो दुम्बा त आयुष दोस्त त मुला त्यो रिबनलाई पनि कटाएर भागिसकेको छ त यार, जान्ने इच्छा हुन्छ नि त, त्यो भएर फुल धेरै नकाटिकन हालिदिन्छु म चाहिँ क्लिपहरू। राइट।
प्लस भ्यू कस्तो बवाल छ। ल केटा, अहिले चाहिँ हामी यहाँ आएर बस्छौँ। यो दुम्बा त कति चाँडो आएको यार, एक्लै हो नन बताइदियो यार। थैट। हाम्रो त एक दुई एक दुई। हँ? के भिडियो एकचोटि हान्नु पर्ला यार, सोलो सोलो त। ल केटा, लभली छ है ठाउँ चाहिँ। हेर्न केटा कस्तो छ।
And tell me what's wrong and why you never said you felt that way. I guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade.
ए केटा, माथि हेर्दा कस्तो भयो यहाँ। हामी उहाँ त उयो यता तलबाट आएको भर्खर। हेर्न केटा, ओए लभलीको छोरी आयो यार। माथि जान्छ हामी, जाऊँ जाउँ। तलबाट बसहरू पनि आइरहेको केटा यार। अति क्रेजी। बेस्ट डिसिजन है केटा अप्पर मुस्ताङ आउनु चाहिँ। स्टिल अझै 90 किलोमिटर छ, बट रमाइलो भइरह। धुलोले त यार भाइजर खोलेर हिँड्यो भने त पागल बनाउँछ तर। ठाउँ त हेर त। ए केटा, यहाँ फेरि मान्छे बस रोकेर मुत्छन् यार। राइट। त्यो दुम्बाले क्या बत्ताको होइन एक्लै।
केटा, बाटो चाहिँ यहाँ चाहिँ दोस्तै के हो यो? यहाँ चाहिँ दुइटा केटाहरूको बाइक फस्छ क्या। ओए केटा हो, आइज आइज। बाटो चाहिँ सबै छ।
ल केटा, बाटो चाहिँ यस्तो छ है केटाहरू, हेर त। आमामामा, जा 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 केटा, जा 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 जा। हैट, नतानेको यार। ल है त केटा, कटाइयो आइस दोषी। आमामा, के हो यो? भाइ, कस्तो यो? ए हालत हेर्न हालत। केटा हो। क्रेजी। जा जा केटा, जा जा जा। आमामामा, ओए, म स्लो हिँड्छु भनेको बेस्ट डिसिजन भएछ यार। थैट केटा यार।
अति बवाल के त्यो बाटो त आएका त। आज त्यस्तो मनिषले लिएर आउँदा आउँदा मनिषै झर्छ, तान्नै गाह्रो हुन्छ नि त उकालोमा त डबल त्यस्तो माटो थियो अझै। अनि ए अति क्रेजी कसम केटा यार, यस्तो लभली छ नि अफरोड चाहिँ मजा आयो चलाउन। अझ यसमा केटा बुलेट भन्दा पनि डट ल्याउन पाएको भए त सही सही हो त, डट त इजी हुन्छ नि त्यसमा त। ए हामीले त सबै कपडाहरू तलै छोडिदियौँ केटा हो, किनकि यस्तो बाटो त्यस्तो सबै स्याडल ब्याग हालेर आयो भने गाह्रो हुन्छ भनेर नल्याएको। कपडा चाहिँ यही हो केटा, यही लगाएर सुत्ने आज माथि त। पानी पर्छ भनेर रेनकोट चाहिँ बोकेर आऊ मैले झोला चाहिँ ल्याऊ, झोला पनि मेरो हालत त फक्ट भइसक्यो अति। बाटो त लभली। कति आयो होला अब, 80 किलोमिटर होला सायद, 10 किलोमिटर त चढे छैन मलाई, 10 किलोमिटर त चढे छैन जस्तो लाग्यो, 85 त होला अझै। बाटो त हेर केटा हो। अति ए दुम्बाल त मिठो धुलो उडाइदिने यार, चिल छ उसलाई त, ए हान्दै उसले जस्तो भयो नि। 4सम्मको गोटीमा चाहिँ केही हुन्न कि केटा हो, तर किनकि तिमीहरूलाई नि यत्रो मेरो भ्लग देख्यो होला अहिलेसम्म, 4सम्मको गोटीमा मेरो केही भएको देखाएको थियो त प्रब्लम। म कति चौकी डाँडा गएँ, चितवनतिर नि कति अफरोडहरू हान्थेँ नि त मैले त। म आफ्नै गाउँ गएँ 4को हालेर, अनि गर्दाखेरि अहिलेसम्म गएको थिएन नि त। 4सम्म चाहिँ बेस्ट हो, अलि हुन्न 4.5को चाहिँ मैले फर्स्ट टाइम यस्तो भइहाल्यो नि, केटाहरू आउँदै हो। त्यही हो केटा, गोटी चाहिँ 4.5को अहिले कसेर आऊ क्यारे, let's see कस्तो हुन्छ। तर मजा त मजा आयो केटा एकदम। सो केटा मैले भ्लगहरूको रेस्पोन्स नै हेरिरहेको, एकदम क्रेजी क्रेजी रेस्पोन्स दिइरह, thank you त्यसको लागि चाहिँ, त्यो रेस्पोन्सको लागि चाहिँ एकदमै बवाल छ। यो मुस्ताङ आएको सुरु दिनको ट्रिप नै यस्तो बवाल रेस्पोन्स आइरहेको छ। होप सेकेन्डमा अहिले आज अपलोड हुँदैछ, अपलोड गरेर त आइसकेँ मैले, त्यो अपलोड भएपछि नै राम्ररी जाओस्। एन्ड अहिले चाहिँ म मेरो फर्स्ट लङ राइड हो नि त, त्यही भएर चाहिँ मैले आफूलाई जस्तो आउँछ, आफूलाई जस्तो राम्रो लाग्छ त्यस्तो नै क्लिपहरू हालिदिइरहेको छु। त्यो एडिट अलि राम्रो बनाउनु भन्दा पनि, यताउता कलर ग्रेडिङ, यताउता सिनेमेटिक धेरै खेलाउनु भन्दा पनि यत्तिकै र भ्लगहरू पेलिरहेको भनौँ न, किनकि मसँग स्टोरेज नै छैन एउटा कुरो त, अनि ब्याट्री पनि त्यस्तो विधि हुन्न, ब्याट्रीको त प्रब्लमै भएन, ब्याट्री त दुईवटा छ, चार्ज गर्नुलाई हुन्छ होइन, तर स्टोरेजको मसँग प्रब्लम छ नि त। मसँग जम्मा 128 प्लस 64 GB मात्र छ, त्यसले त रिस्टोर गरेर यत्रो भ्लगहरू, त्यत्रो घन्टाको भ्लगहरू त राख्नु भएन। एउटै भ्लग 1 घन्टाको खिच्छु भने मैले त्यो क्लिपहरू बनाउँछु भने त्यो क्लिपलाई नि काटी काटी मैले 40 के अरे मिनटको, कहिले 20 मिनटको त्यसरी बनाउँछु नि त। सो त्यही भएर यो मुस्ताङको ट्रिपको चाहिँ म धेरै जस्तो र नै क्लिपहरू राखिरहेको हुन्छु। यो भनेको चाहिँ तिमीहरूको लागि एउटा भिडियो मात्र नभएर मेरो लागि एउटा मेमोरी पनि हो क्या, मेरो लागि होस् या मेरो केटाहरूको लागि होस् होइन, पछि हेर्दाखेरि ए यस्तो थियो है, यस्तो बाटोबाट पनि गएको थिएँ भन्ने आफूलाई नै होस् भनेर चाहिँ मैले एकदम र क्लिपहरू राखिदिन्छु यसमा चाहिँ। भ्लगहरू चाहिँ एकदम लामो हुन्छ, सरी त्यसको लागि चाहिँ यसो माया चाहिँ देखाउनु पऱ्यो। अनि कस्तो टाइपको भ्लग मनपर्छ नि तिमीले भन्न पऱ्यो होइन। मैले चाहिँ मेरो चाहिँ भ्लगहरू धेरै लङ नै हुन्छ भनौँ न, त्यो के अरे भ्लगहरूको क्लिप पनि, त्यही भएर तिमीलाई छोटो चाहिन्छ भने छोटो पनि भन, म हालिदिन्छु। केटाहरू त आएकै छैन। सो त्यही हो, यो मुस्ताङ प्लस अप्पर मुस्ताङको चाहिँ एकदम क्लिपहरू लामो नै हुन्छ भनौँ केटा। अहिलेसम्म हाम्रो कसै केटाहरूलाई पनि लेक लगाएको छैन भनौँ, कसैलाई पनि त्यस्तो गाह्रो फिल भएको छैन। होप अगाडि गएर पनि नहोस् कसैलाई, लेकसेक नलागोस् भन्ने कुरो हो। अलिक ज्याउ हुन्छ कि त्यस्तो आयो भने चाहिँ यस्तो ट्रिपमा हिँड्दाखेरि हो कि होइन केटा भन न। यति छ्यास्स प्रब्लम आयो भने होल ट्रिपै अलिक बिग्रिन्छ क्या। सो दुईवटा भ्लग त हालिसकेँ मैले, अब एउटा भ्लग आज एडिटमा बस्छु, यो भ्लग फेरि भोलिको एडिटमा हुन्छ केटा। डेली एडिट गरिरहेको मैले चाहिँ आएदेखि नन पेलै छ मेरो चाहिँ केटा। दिनभरि भिडियो क्लिप्सहरू खिच, अनि कहिले आयुष दासको मोबाइलमा हुन्छ, मेरो मोबाइलमा हुन्छ, गोप्रोको क्लिप गरेर चाहिँ अनि सबै क्लिपहरू जोड गर्दा त केटा यार एडिट गर्न नि औडु हुन्छ नि। त्यसलाई फेरि यस्तो छ क्या, एडिट गर्ने प्रोसेस नै भिडियो हेर्दा मात्रै सजिलो लाग्ने, तर गर्दाखेरि चाहिँ यो गाह्रो नै हुन्छ भनौँ। थम्बनेल बनाउनु पऱ्यो, अनि सबै मैले अब सबै के अरे मोबाइलको क्लिपहरू एक ठाउँमा राखेर अब हाल्न पऱ्यो, त्यो हाल्दैमा टाइमिङ लाग्छ। मैले चाहिँ भिएन एपबाट एडिट गर्छु, अनि त्यो हाल्दा चाहिँ अब त्यो प्रोसेसिङ टाइम लाग्छ क्या। त्यो के अरे एकैचोटि एडिट गर्नलाई नि कति मिनट जतिलाई 1देखि 100सम्म हुनुपर्छ, त्यो हुनलाई कुरेर बस्नुपर्छ। अनि त्यो भइसकेपछि फेरि अब क्लिपहरू काट्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, अगाडि राख्नु पऱ्यो, गरेर फेरि त्यसलाई एक्सपोर्ट गर्नु पऱ्यो। एडिटको काम एडिट गर्नै लाग्छ 2-3 घन्टा त। अनि त्यसको काम सकाएर अनि फेरि एक्सपोर्ट गर्ने बेलामा फेरि त्यसलाई कुर, अनि त्यो 100 हुनु पऱ्यो। अनि त्यसपछि फेरि यता आएर फेरि थम्बनेल बनाऊ, थम्बनेल अब बनाउनु पऱ्यो होइन। अनि थम्बनेल बनाएपछि युट्युबमा पोस्ट गर, गर्दा त कहिले कहिले नेट हुन्न। अझ लङ टुर हिँड्दाखेरि मेन प्रब्लम भनेको नेटको हो। बिहान 2 घन्टा लाग्यो यार आजको भ्लग अपलोड हुन, डाटाबाट र प्लस वाइफाईबाट गरेर हालेको मैले चाहिँ। सो त्यही हो, मैले चाहिँ यहाँ के अरे गाह्रो भइहाल्यो भने भन्नाले केही प्रब्लम आइहाल्यो भने बाइकमा या के अरे गोटीसोटी यताउता केही लिक भयो भने चाहिँ पङ्चर सन्चर भयो भने भनेर चाहिँ माथि यहाँ माथि हेल्पिङ सेन्टर नि छ अरे, ग्यारेज छ अरे, आउँछ अरे। त्यो दाइले के अरे मलाई नम्बर दिनुभयो, गाह्रो भइहाल्यो भने के अरे बोलाऊ भनेर। अनि म त्यो चाहिँ तिमीहरू नै आउँदाखेरि जहाँ मैले बाइक बनाएको छु त्यहाँ छिनी गएर उ गर अनि कन्ट्याक्ट ल्याऊ, किनकि मैले यहाँ राख्दिनँ हुन्थ्यो, फेरि सबैको आफू के अरे त्यस्तो राख्दिनँ हुन्न क्या, त्यही भएर मैले चाहिँ राख्दै होइन। तिमीले त्यहाँ आएर बुझेर एकदम बुझेर आउँदाखेरि चाहिँ अप्पर चढ्ने हो भने चाहिँ केटा हो, तिमीहरूको ट्याङ्कीमा जति पेट्रोल भए पनि फुल छैन भने चाहिँ हाल्नै पर्ने हुन्छ है फेरि, किनकि आफूलाई गाह्रो नभओस् न है, त्यो हालेपछि ढुक्क हुन्छ नि त। त्यही भएर ए हामी आएको कहाँबाट हो केटा हेर त, आम्मामामा तलबाट अति बवाल ठाउँ त। तर उए हिमालहरू हेर केटा उता कस्तो बवाल देखिया। आइस दोस्त डबल राख्दा नि त्यस्तै हो त्यसको चलाइ, त्यो दुम्बाको सिङ्गल राख्दा नि त्यस्तै हो। कहाँ बत्तिसक्यो, म बिचमा छु, टाइलर भाइहरू पछाडि आउँदै हो। टाइलर भाइको चाहिँ कार्बोरेटर सफा गरे छैन नि त, अनि त्यही कारणले भाइको अलि उ भएको क्या, पावर ल्याक भइरहेको क्या, बुर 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 हान्दा। त्यही भएर भाइ चाहिँ अलिक राम्रैसँग सुस्तर बिस्तारै चलाइरहेको भनौँ न। उही ढुङ्गा त यार उहाँ पुगिसक्यो त्यो ढुङ्गा। उही कटिसकेछ त यो पनि, त्यो त अर्कै मान्छे पो रहेछ त। चलाइ त खुङ्खार हो यसको त। ओ उहाँ पुगिसक्यो त्यो त, हेर्दा केटा भने होइन। ल केटा हो, हामी चाहिँ यहाँ आइसक्यो। मैले बल्ल बल्ल कति 80 किलोमिटर हो, 80 किलोमिटर छ होला केटा यार अझै। त्यो हेर्न हिमाल, ओए हिमाल हेर्न त्यहाँ, त्यो र त्यो अझै कतिवटा डाँडा छ अरे यस्तो, अनि अझै कतिवटा डाँडा छ अरे यस्तो। ल केटा यो अझै यस्तरी कटेर हामी जानुपर्ने हो केटा। ल यस्तो है।
ल केटा, यहाँ चाहिँ अब हामी चाहिँ उखान लाम।
माथि नै अनलाइन चल्छ।
हामीले चाहिँ अब यहाँ अब केही खाएर अब जान्छौँ। ओ, त्यहाँ फुट्ने सामान छ है मनिष।
मेरो त लास्टै गाह्रो भयो त बाइक त यार अहिले।
ल केटा, देख्न सक्छ तिमीहरूले चाहिँ यहाँ भ्यू चाहिँ कस्तो लभली छ भनेर। यो हिमाल त्यही यहीँ नजिक छ हिमाल।
धरि हात चिसो भएको यार,
आ
अन्त लाँदा धरि हात चिसो भएको कि।
अन्त लभली छ है केटा हिमालहरू चाहिँ। अझै फोरेक्समा हेरिदिउँ नि।
चाइना पुग्नु लाग्यो हामी यार।
आ
हामी त चाइना जानु लाग्यो क्या, हामी त बाइकमा चाइना।
ल केटा, यताको हिमाल चाहिँ यहाँको के लभली। अन्त हिमाल ल यार। वे भाइ, ए ट्याक्समा जुम हान्दा त यहीँ देखिँदो रहेछ यार।
ट्याक्सबाट नि अझै गर नि साथी, आउँछ कि।
हेर के हेर, हेरौँ है त्यो अझै। अहिले केटा वे त्यही बाबा। ल केटा, यहाँ कहाँ पुग्यो? ल केटाहरू चाहिँ यहाँ छ है, हाम्रो केटाहरू चाहिँ लभली छ है ठाउँ चाहिँ नि।
लभली यार। जोसमा कसम जति नै दुःख भए पनि,
अहिले कति धेरै त्यो डिफेन्डर है, त्यो चाइनिज गाडीहरू होला नि है त्यो त।
जति नै दुःख भए पनि रिग्रेट चाहिँ छैन है त्यो चाहिँ।
ल है केटा हो, ल जोन भाइले नि स्टोरी हान्दैछ। ल केटा हो, अहिले हामी चाहिँ कहाँ माथि आइसक्यौँ। म त भिडियो बनाउनलाई हाफ हेलमेट लगाएको थिएँ, त्यही भएर फेरि देख्न सक्छौ केटा है, मेरो लिक भइसकेको छ, मिठो पारामा लिक भइसक्यो, गोटी हल्लिसक्यो मेरो चाहिँ। के हो भने केटा हो, मैले वाल बत्ताइदिएको थिएँ कि त्यही भएर हो। यो खास चाहिँ सुस्तरी आयो भने चाहिँ केही हुन्न, यो अफ रोडै नभनिकन पिच बाटोमा जसरी कुदायो भने चाहिँ यस्तो हालत हुन्छ है मेरो जस्तै। म रोड रोड नआइकन यस्तो यस्तो बाटो आएको के, त्यही भएर। ल केटा, भर्खर मनिषले कल गरेको थियो, त्यही भएर रोकेको, तिनीहरू चाहिँ अगाडि पुगिसक्यो कि, त्यही भएर। ए मैले कति आधी घन्टा जति भिडियो बनाएन होला, आधी घन्टा एक घन्टा त केटा हो, किनकि बत्ती आएको थियो, वा रेस खेल्दै आएको आइस दोस्रो म फेरि लिक भयो। यस्तो बाटो नचलाइकन यस्तो यस्तो चलाएको थियो कि हामीले, त्यही भएर हो है, केही भएन। बनाउँला नि माथि गएर सेफ बाटो चलाउनु पर्छ। कति मजा आयो केटा यार, बाइकले यस्तो धोका दिएर मात्र हो, नत्र त अति क्रेजी। अबि केटा हो, ल ल राइट। ल है त केटा, बोल्नै सकेको छैन यार, त्यस्तो क्रेजी भयो। अझै यहाँबाट कति 62 किलोमिटर छ, त्यो भनेको लगभग यस्तो अफरोड बाटोमा हामीलाई 1.5देखि 2 घन्टा भनौँ न, 2 घन्टा नत्र अति नै ढिलो गयो भने 3 घन्टा लाग्छ। तर आज गएर चाहिँ जसरी गएरै छोड्ने केटा। नि अब ल केटा हो, अझै यहाँबाट 63 किलोमिटर छ, त्यो भनेको अझै हामीलाई 2 घन्टा 3 घन्टा जति लाग्न सक्छ केटा हो है। उयो के हो मेरो त यार, स्ट्यान्ड नि क्या साह्रो भयो क्या। ऊ यस्तो हो केटा एक्सिडेन्ट। किन हो मलाई कन्टेन्ट दिने तैँले जहिले नि, किन हो जहिले नि कन्टेन्ट दिने? ल केटा, खै तिम्रो पनि भए? ए यता यता नि लिक भइसक्यो केटा हो। खै अँ माथि छ भने हो, यी यता नि यी। ल है केटा हो, गोटी हालेर अफरोड आयो भने यस्तो हुन्छ केटा हो। चारको गोटी तर होइन केटा हो, गोटी हालेर सुस्तरी आइस भने चाहिँ बेस्ट हो। हामीले जसरी रफ चलाएर आइस भने चाहिँ फकै हो, यस्तै हुन्छ।
लाडो मेरो त के सुस्तरी भन्ने मैले।
थैट। ल केटा एकछिन यहाँ यो हेर्छौँ अनि त्यसपछि हामी जानुपर्ने हुन्छ।
मेरो त के
अझै सकेको छैन यार। ए यस्तो त कति हो कति केटा यार, यहाँ आयो भने हेर्न पाउने केटाहरू सबको सक लिक भयो नि त। त्यस्तरी बत्तैरह सबजनाले। ठिक छ ठिक छ। के भयो ओइ? जाऊँ। अब यसरी केटा यो गोटी हल्लियो क्या हो। अब त यहाँबाट यसरी जाने, तल झर्ने केटा। बाटो हेरेर त कस्तो होला। ए हावा त वाल चल्ने यार केटा, चिसो त अब। यहाँ दुई दुईवटा पन्जा लगाउँदा झन् भित्र हात काटेर चलाउन पनि मिलेको छैन हौ हात। त्यही भएर अब भोलि आउँदाखेरि तल ग्यारेज छ जस्तो लाग्छ, अघि फोन गरेको तलै हो जस्तो लाग्छ। हामी बाइकमा बनाएर मात्र फर्किन्छौँ, गोटी कसेर मात्र, नत्र रिस्क चाहिँ लिनु हुन्न केटा हो। तलैतिर गएर भेटौँ है त केटा। यस्तै हो यार भ्यू त जताततै। आज त 6 नि बज्यो, त्यही भएर यस्तो चिसो हाने पागल बनाइसक्यो। यत्रो मङ्की मास्क, ज्याकेट, यत्रो दुईवटा पन्जा, तलबाट थर्मोकोट लगाएको मैले, त्यस्तो लाउँदैन अहिले यस्तो भयो यार केटा। सोच त यो ठाउँमा जाडो महिना आयो भने त अब यो कपडाले त नधान्दो रहेछ त अनि। हैट, हावा त्यस्तै चल्दा यता ओए अझै त्यहाँ तल पुग्नुपर्छ यार। कति क्रेजी। ल केटा, उहाँ माथिबाट यसरी आएको हामी यसरी गर्दै जाने अब। बाटो नि कस्तो हो के, अफरोड त बवाल हो यो भाइ। यो त यहाँ डट लिएर आयो भने चाहिँ बेस्ट हो केटा हो, ल्याम्लो हाल्न पाइन्छ नि त। हामीले अघि डट भनेर हालिदिइहाल्यौँ ल्याम्लो, अगाडि डटको गोटी त गइहाल्यो त। ए उहाँ पुगिसक्यो त्यो धुम्बा। गोटी लिक हुँदा झरै कस्तो फास्ट चला हो, आनन्दले नचलाएर। ल केटा, बाटोमा फेरि दादाहरूको अर्को प्रब्लम भइसकेको छ। मेरो त सायद होइन होला, पेट्रोल ओभरफ्लो भएको होला, यो धेरै ओभरफ्लो भएर मेरो चाहिँ फाल्यो होला, नफाल्न पर्ने हो। यता टाइलर भाइको चाहिँ
त्यो त तल गर्ने बित्तिकै
फालिरह अरे र खै ओभरफ्लो हो कि भाइ तर
ओभरफ्लो पनि भाइ कुद्दा कुद्दा कुद्दै कसरी ओभरफ्लो हुन्छ?
अनि यत्रो थचल्किरह नि त। हाम्रो पेट्रोल हेर्नु कत्रो कति हो अनि
रोकिए
ओभरफ्लो हो कि साथी, तर ओभरफ्लो हो कि भाइ, नत्र त्यत्तिकै कहाँ जान्छ त नि।
हेर्न
ल है केटा हो, हालत चाहिँ यस्तो छ सबको बाइकको अहिले।
कसरी फर्किने हो भनेको मा पुगेको पनि छैन कि,
अघि टाइलरले पनि त्यही भन्दै थियो, फर्किन चाहिँ कसरी
के अरे
पुगेको पनि छैन, फर्किनु कसरी हो भनेको रिस लागिसक्यो यार।
फर्किने हो।
यही त हो एडभेन्चर भनेको। अनि
यसो गरिदिउँ केटा, अब तल गइदिउँ, तिनटै बाइकको गोटी निकालिदिउँ।
सक्का
त्यही फेरि उस छैन यार गोटीको अर्को त्यो उँधो।
होइन भाइ, तल जाने कस्ने कस्ने अनि सुस्तरी आउने, रफ राइड नगर्ने।
रफ राइड त मैले त म चाहिँ कसको भुत्रो कहाँको रफ राइड गरेँ।
ल केटा हो, अहिले चाहिँ हामी यहाँ छौँ, देख्न सक्छौ। आइस दोस्त र त्यो जोन चाहिँ उतै गइसक्यो। यहाँ टाइलर भाइको चाहिँ बाइकै स्टार्ट भएन क्या, तनाव भयो त्यही भएर। ओके किक हान्न किक। ए गाडीहरू टन्नै। ओ भयो है भयो केटा हो, ल आऊ बस,
डेन्जर नमिलेर यार मेरो त यार।
जाऊँ जाऊँ।
सुस्तरी हिँड्न। अब त बाइकले नि केटा साथ छोड्ला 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 जस्तो छ यार सबैको बाइकले। सो अब त धेरै छैन जस्तो लाग्छ, 30-35 किलोमिटर होला कि सायद, त्यति पनि छ कि छैन कि त्योभन्दा बढी छ खै। एउटा ऊ पनि बोर्ड पनि देखेन क्या हामी त वाल सुस्तरी आहा, यत्तिकै सुस्तरी सुस्तमा हिँडिरह क्या। हेर यस्तो छ नि त बाटो, फेरि खल्टामा खुल्लुङ अलिकति त खाल्टोमा पर्ने बित्तिकै मेरो त गोटी हल्लिएर त्यो हुन्छ नि, गोटी यसरी माथि उचालेर तलै बसेको मैले फिल गरिसकेँ। एउटा गोटी हल्ले होइन, त्यसले धानिरह, न त दुइटै गोटी हल्ले भए त अहिलेसम्म झरिसक्थ्यो मेरो। हान्ने हो केटा, त्यही पनि लाइफको फर्स्ट एक्सपिरियन्स त हो होइन, दिने हो धनक। ल छु अहिले हामी चाहिँ ए नजिकबाट त यस्तै पो रहेछ त। यहाँ आइसक्यो केटा, कुन गाउँ हो, लभली रहेछ गाउँ चाहिँ, कि यही हो थाहा छैन है मलाई चाहिँ कुन ठाउँ हो। केटाहरू चाहिँ अगाडि गइसके, हामी मात्रै यहाँ छौँ, हामी सुस्तरी आइरहेको कि त्यही भएर। आइरे केटाहरूले लु उहाँ तल केटाहरू चाहिँ। ए यस्तो धरापमा नै आइयो केटा यार यो। अझै कति किलोमिटर छ?
30।
अह केरला हो हामी जानुपर्ने, केरला होइन?
केरला हो 20।
52 छ त त्यो त यार, के हो र? हामी जान्छ कहाँ यार, सोध्नु पऱ्यो यार। अझै 52 किलोमिटर हो भने त केटा मिल सकिन्न त। कहाँ 63बाट 10 किलोमिटर नै आएन हामी।
पिच रोड जस्तो देख्छ, हँदै होइन कि।
त्यो त हो पिच रोड।
राम्रो सकिन्न।
ल केटाहरू चाहिँ यहाँ बसिरहेको रहेछ।
स्वर्ग आयो जस्तो भयो।
ल केटा, यो भनेको त अझै रहेनछ, अझै 52 किलोमिटरै रहेछ रहन त। तर त्यो दाइले दिएर पठाएको नम्बरवाला त्यो ग्यारेज चाहिँ जम्मा कति 15 किलोमिटर छ अरे। त्यो भनेको आधी घन्टा, आधी घन्टासम्म त ढुक्क हो। त्यसपछि चाहिँ 52 किलोमिटर भनेको चाहिँ सकिन्न केटा, किनकि बाइकले साथ दिन्न क्या। अब त सबै तिनवटाकै गोटी फुस्किसक्यो, सबभन्दा बढी मेरो भए। अन्त त्यही भएर बाटो त त्यही बाटोबाट जाने होला, ऊ त्यही हुँदै हुँदै केटा यसै बाटोबाट जाने होला। अन्त यो त रवि कहाँबाट गर्ने त बिग्रियो अन्त। सो त्यही भएर आरामले जानुपर्ने हुन्छ सबैजना। स्टार्टै बन्द गरौँ होला यार। हैट ल। ए केटा हो, अहिले हामी हेर कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, कुन जिल्लामा आइपुग्यो, हामी कहाँ हो, कहाँ हो, के हो भन्ने कुरा हामीलाई केही थाहा छैन है मनिष। हामी गन्तव्यमा हिँडेको हिँडेछौँ केटा हो, तर आएकै छैन खै। आधी घन्टा होइन एक घन्टै भइसक्यो केटा हिँडेको, हिँड्न पनि सुस्तरी हिँडिरहेको, हिँड्न त यसरी नै हो। तर एउटा गाउँ देखेको छैन अहिलेसम्म, कहिले उकालो कहिले ओह्राली, कहिले उकालो कहिले ओह्राली, यस्तै छ जिन्दगी। उकाली लागेको अरे हिँडको चाल हो भने जस्तै भइरहेको यहाँ केटा। हेर बल्ल एउटा गाडी देख्न पाइरहेको त। थैत तेरिका, यहाँ मनिष त कहाँ आइपुग्यो भनेर आत्तिसक्यो। हेर केटा यस्तो छ ए ठाउँ पनि यस्तै हो, हिमाल सिमाल देखिन्छ, वाक्क लागिसक्यो हिमाल हेर्दा हेर्दा मरुभूमि जस्तो। केटाहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ हिँड्याम हिँड्याम यत्तिकै हिँड्याम हिँड्याम। चिसोले त केटा हात यसरी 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 चलाउँदा नि कस्तो दुख्यो भने चिसो कठर रहेछ क्या हात। त्यो यहाँ चिसोले नाकबाट सरर बग्न थालिसक्यो केटा हो। भनेपछि अहिले नि कति जाडो छ भनेपछि बुझ, जाडो महिनामा यो ठाउँ कस्तो हुन्छ होला त। खै यार बाइक बनाउने ठाउँ नि 15 मिनट 15 किलोमिटर भनेको थियो, 15 किलोमिटर त अघि नै कटे जस्तो लाग्छ, अझै आउन्न त यार।
केटाहरूले कहाँ लानु लाग्यो यार हामीलाई यार राजा। ल भर्खर यहीँ थियो त केटाहरू, फेरि कहाँ भागे गइसकेछ। ल केटा यसरी हेर्दा पाट बिच के अरे बाटो पिच जस्तो देखिन्छ, तर प्र्याङ्क गरे हामीलाई यहाँ खाल्टै खाल्टेको बाटै हो। टाढाको बाटो हेर्दा त हो पिच जस्तो लाग्छ, त्यो त खाल्टै खाल्टो छ केटा। ल यार यस्तै हो भ्यू त। मुला यता नि हो अगाडि नि बिचमा बाटो बनाइदिए त्यति हो भ्यू चाहिँ। अब चाहिँ केटा बेलुका बेलुका पनि हुन लाग्यो, अनि चिसो नि भयो नि त, त्यही भएर अलि गाह्रो गाह्रो बनाइरह। हातहरू पनि पुरै कठोर रहेछ। हावा त केटा भन्नै पर्दैन, हावा त औरै चले। हुन नि वाल हामी टपमा आइसक्यौँ नि त। ऊ हिमाल चाहिँ यहीँ नजिक छ अनि त्यही भएर। ओहो ल हेर न केटा, यहीँबाट सिधै जाँदा नि के हुन्थ्यो होला, या फेरि यसरी तनावै तनाव भयो ल जिन्दगीमा। यस्तो त कति घुमियो घुमियो यार, 50-60वटा घुमिसक्यो यार यस्तो त यार, उकाली ओह्राली। ल केटा हो अब चाहिँ बाइक आउने ठाउँतिरै भेट्नु पर्ला यार। गोप्रोको पनि चार्ज छैन, मेमोरी कार्ड नि सकिन लागिसक्यो हेर। भ्लग नि बना बना अरूभन्दा बोल्न पनि गाह्रो भइसक्यो, नाकबाट अनि छुइन आइसक्यो त अनि केटा। अबुई नि हामी आइपुग्यौँ है फाइनल्ली। ए कस्तो बवाल ठाउँ छ त यार। ए विदेश भाइब्स आयो त केटा हो, विदेश विदेश सानो सानो फरेन कन्ट्री जस्तो के हो, हामी त नेपालबाट विदेश हिँड्यौँ क्या हो। अब कस्तो सेक्सी यार। केटाहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ सुस्तरी आइरहेको थिएँ। के रहेछ यो?
गुम्बा।
कहाँ छ नि वर्कसप? अब वर्कसपमा जानुपर्छ केटा हो, अरूभन्दा नि नत्र बाइकले साथ छोड्छ। अहिलेसम्म साथ दिइरह, त्यसपछि चाहिँ मेरो बाइकले पनि साथ छोड्छ। छराङ कोरोला 39 किलो, कोरोला त अझै के केटा यहाँबाट 39 किलोमिटर। अब नमस्ते, आज त भोलि जान हो के, भोलि जान पर्ला जस्तो लाग्यो केटा यार। गयो भने आज बाइक बनाएर भोलि डाइरेक्ट गएर अनि डाइरेक्ट फर्किन पर्यो। यो त मरिहालिन्छ नि यार। अब ल ल आइपुग्यो। कस्तो राम्रो हो ठाउँहरू नि यार, घरहरू नि हेर न केटा कस्तो लबिट छ।
ट्रान्सपोर्टेसन राम्रो आउँछ होला।
अनि ल केटा अब अगाडि ग्यारेज गएपछि भेटौँला है। ल केटा आयो हामी चाहिँ, बाइक यहाँ छ। आयुष दोस्तको बाइक चाहिँ भित्र छिरायो बनाउनलाई। यहाँ लाग्छ एउटा बाइक बनाउनलाई लाग्छ के अरे केटा 1 घन्टा जति। यति बेला चाहिँ हामी एकछिन के अरे उ गर्छौँ भनौँ न, यहाँ कफी सफी खाएर बस्छौँ। सो त्यही हो। ल केटा फाइनल्ली हामी चाहिँ यहाँ बाइक बनाउने ठाउँमा आइसक्यो। कपडाको हालत यहाँ यस्तो छ। यहाँ एउटा मेरो डगी यहाँ छ, अरू चाहिँ यहाँ छ कुकुरहरू।
दुईटा डगी एउटा
यहाँ केटा यता नि यता यो चाहिँ कुन हो, चारजना हो क्या यता चाहिँ।
दुईटा डगी यतै बसिरह।
यहाँ चाहिँ केटा बल्ल बल्ल यहाँ ग्यारेज पाइरहेको हामीले चाहिँ 3 घन्टा, 3 घन्टा त लाग्छ।
तिनटै बाइक काँड भयो।
तिनटै बाइकको गोटी चाहिँ गयो कि फेरि राइट साइडकै केटाहरू यता कफी खाइरहेको छ।
केटा हो, गोटी हालेर चाहिँ अप्पर मुस्ताङ कहिले नआएछ।
त्यो त हो। के अरे कस्तो हो कफी, कस्तो हो
लास्टै बरु हाल 3.5को हाल 3को हाल।
गोटी हाल्दैन हाल कि 300 गोटी।
केटा? यहाँ कफी कस्तो हो?
कफी त लभ
कस्तो भोलि त केटा हो जाने बित्तिकै उता पनि नभोलिकन फर्किहाल्ने हो, फर्किहाल्ने
यहाँ होइन
फर्किने बेला अनि फेरि गोटी लुज भइदियो भने फेरि
हो।
यसलाई त सनसिल्क स्याम्पू लगाएर नुहाइदियो रहेछ बसा।
जस्तोसुकै होस् उता जाने हो, तर बिहानै बाजे अनि त्यस्तै जस्तो लाग्छ।
ल सो त के हो, त्यही हो केटा। हामी कफी सफी खान्छौँ, यहाँ तातो भएर बस्छौँ, अनि त्यसपछि बाइक बनाउँछ अनि जान्छौँ।
होइन भाइ, कस्तो लभ
आज हामी कहाँ लोमान्थाङ, आज हामी त्यहाँ चाहिँ गइन्छ।
10 बजी भयो पोखरा जाने
18 किलोमिटर छ अझै है।
ओह्रालो जान नसक्यो भने सकिन्छ, तर राति पर्छ,
लोमान्थाङ बसिन्छ होइन।
तर भोलि जान्छौँ त्यो चाहिँ हामी डाइरेक्ट त्यहाँ होटलबाट भोलि त्यता गएर अनि डाइरेक्ट
रातभरि
हामीले हाम्रो अमर भाइले भ्युवर्सहरूलाई बोलिदिइसक्यो कि अप्पर मुस्ताङ हान्छौँ भनेर, त्यही कारणले गर्दा नि अप्पर मुस्ताङ हान्न आँटेको हामीले सबले,
फर्किन्छौँ भनौँ न। सो त्यही हो। अनि
नत्र त हामी त उतैबाट फर्किन्थ्यौँ।
नत्र हामी अघि पोखरा फर्किसक्थ्यौँ।
केटाहरूको हालत यिनीहरूले त अघि मेरो चाहिँ गोटी बनाउने बेलामै फर्क्यौँ फर्क्यौँ साथी सकिन्न भनिसकेको थियो। यो रुममा नि हो फर्क्यौँ कि साथी गाह्रो भयो भने तनाव हुन्छ भनेको थियो।
ल केटा, अब हामी चाहिँ यहाँ कफी खान्छौँ।
पछाडि बस्नेलाई त आम्मा कसम ह्याम्पर हुँदो रहेछ।
तातो तातो छ त्यही हो। हेलो भनिदेऊ, हेलो भनिदेऊ त। ओए ओए पुकुले पुकुले।
पन्ध्र चिसो भयो, यस्तो चिसो त्यहाँ।
पन्जा लौडाइनु
तातो पन्ध्र चिसो
खास गरी केटा मैले नि कलर त्यस्तै त्यस्तै हान्न खोजेँ अब क्या अरे, अब यस्तो भयो, यस्तो यस्तै हो क्या कलर भयो, अर्को लास्टमा यस्तो भएछ क्या। अहिले तनाव छ। सो त्यही हो ल,